बल नेपा टप सब ठिकठाक, सशक्त र दिगो निर्माणका लागि वज्र शक्ति सिमेन्ट।
स्वागत छ दर्शकहरू, इस्यु अफ the डेको यो श्रृङ्खलाका बीच यति बेला हामी सिंहदरबार स्थित संविधान सभा सचिवालय परिसरमा छौँ, जहाँ संविधानको भावी मस्यौदामाथि दलहरू घनीभूत रूपमा छलफल गरिरहेका छन्। पछिल्लो समय जसरी 6 प्रदेश सहितको संघीयताको सीमाङ्कनको विषय टुङ्गो लगाएर दलहरूले संविधान सभाको आजको बैठकमा उक्त प्रतिवेदन प्रस्तुत गर्ने भन्ने छलफल चलेसँगै केही दलहरूले सीमाङ्कनको विषयमा असन्तुष्टि राख्दै संवाद समितिको बैठक बहिष्कार समेत गरेका छन्। यसबीच राप्रपा नेपाल लगायत तराईका जुन तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, सङ्घीय समाजवादी फोरम लगायतका तराईका दलहरूले पनि यस बैठक बहिष्कार गर्दै सीमाङ्कनको विषयमा आफ्नो मत, फरक मत जाहेर गरेका छन्। यही विषयमा कुराकानी गर्नका लागि सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्ण हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
ल, धन्यवाद।
सङ्घीयतामा पछिल्लो समय जुन सीमाङ्कनको विषय टुङ्ग्याएर अघि बढ्ने भन्ने मोटामोटी कुरा भएसँगै सङ्घीयतामा 6 प्रदेशको टुङ्गो लागेसँगै तपाईँहरू यसको फरक मतका साथ यसको विरोधमा आउनुभयो, किन, के कुरामा चाहिँ तपाईँहरूको असन्तुष्टि?
हामीले के भन्यो भने सङ्घीयता वा संविधान कुनै पनि बनाउने हो भने केही प्रिन्सिपलमा आधारित हुन्छ, केही सिद्धान्तमा आधारित हुन्छ, हावामा आधारित हुँदैन। त अहिलेको 6 प्रदेशको सङ्घीयता केमा आधारित छ त? यो पहिचानमा आधारित छैन। पहिचानमा हामीले भनेका थियौँ भाषा, संस्कृति, जातीय पहिचान जुन भनेका थियौँ, भूगोल, त्यसमा पनि आधारित छैन। 138(1) क हामीले मधेस आन्दोलनपछि संविधानमा राख्यो, त्यहाँ पनि छैन। विगतको अवस्थामा राज्य पुनर्संरचना उच्च स्तरीय आयोगले दिएको प्रतिवेदनमा पनि आधारित छैन भने कुन प्रिन्सिपलमा आधारित छ? मैले हेर्दाखेरि यो खस प्रिन्सिपलमा आधारित छ। खसहरूको बाहुल्यता कसरी गर्ने, खसहरू नै यो देशमा राज्य कसरी निरन्तर राख्ने, राज्यमा कसरी आफ्नो शोषण, दमन, भेदभाव कसरी कायम गर्ने भन्ने कुरामा मात्रै यो आधारित भएको कारणबाट हामीले सङ्घीयताको विरोध गरेका छौँ। यो प्रतिवेदनमा सङ्घीयता मात्रै होइन, हामीले न्यायिक प्रणालीलाई पनि विरोध गरेका छौँ, जुन कि संविधान सभा संवैधानिक अदालतको हामी अहिले कल्पना गर्यौँ। संवैधानिक अदालतलाई संविधानको व्याख्या गर्न नदिने र संवैधानिक अदालत राख्ने भनी योभन्दा हास्यास्पद केही पनि हुँदैन। संसारमा सबै ठाउँमा संवैधानिक अदालत छैन, तर जहाँ संवैधानिक अदालत रहेछ त्यो संविधानको व्याख्या गर्नको लागि बनाइन्छ भने नेपालमा संवैधानिक अदालत बनाउने र संविधान छुन नदिने भन्ने जुन व्यवस्था यो कुनै पनि प्रिन्सिपलमा आधारित होइन। मैले भने यो हावामा आधारित, जसलाई जे मनमा लाग्छ त्यही गर्न भनेर गरिराखेका हो। अधिकारको सम्बन्धमा हेर्ने हो भने प्रदेशको अधिकार रोजै कटौती भइराखेको छ। विगतको अवस्थामा अधिकार थोरै दिया थियो, तर निर्विवादलाई हामीले मानेर गयौँ संविधान बनोस्। मसौदा आयो, 7वटा अधिकार त्यहाँबाट खोसियो। अहिले पनि हेर्ने हो भने 4-5वटा अधिकार फेरि नेताहरूले खोस्दिए। त्यस कारणले किन सङ्घीयताप्रति कसैको इच्छा नै छैन, सङ्घीय कुनै पनि प्रणाली तपाईँको राख्या नै छैन। तपाईँको सङ्घीयता बनाउने र सङ्घीयतालाई सेन्ट्रलले जहिले पाए निलम्बन गरिदिने, यस किसिमका व्यवस्थाले सङ्घीयता दिने होइन कि एउटा नाटक मञ्चन, एउटा खाका मात्रै देखाइदिने हो। अझ प्रस्तावनामा हामीले के भन्यो भने सङ्घीयतामा यदि तपाईँहरू इमान्दार हो भने विगतको संवैधानिक समितिमा माओवादी समेतको मतले मधेस आन्दोलन त्यहाँ राख्ने भन्ने पारित भएको थियो। आज माओवादी समेत मिलिकन बनाएको प्रतिवेदनमा मधेस आन्दोलन राख्नुपर्छ भन्ने शब्द गर्दाखेरि राखिएन। यसको अर्थ के हो त? यो के हो भने अहिले पनि हामी मिलाउँछौँ गर्छौँ भन्ने कुरा जुन नेताहरूले सुरुमा बोले त्यो घडियाली आँसु भन्छ, क्रोकोडाइल टियर भन्छ, होइन? सिधै खाइदिने, जनावरलाई पाउने, मान्छेलाई पाउने, सिधै खाइदिने अनि गएर त्यो किनारमा आँसु चुहाइराख्ने। त्यो यो घडियाली आँसुले को हामी प्रशंसा गर्दैनौँ, घोर निन्दा गर्छौँ र यस किसिमबाट यो बन्ने संविधानले द्वन्द्व समाप्ति हुँदैन। आज यो देशका मधेसी, जनजाति, महिला, दलित उपेक्षित जति पनि वर्ग छन्, थारू आदि सबै यो संविधानको विपरीतमा छ भने।
सँगसँगै म तपाईँलाई प्रश्नावली समिति निर्माण भएको समयदेखि तपाईँहरूले यसको असन्तुष्टि वा विरोध जनाउँदै संविधान सभाभित्र र बाहिर विभिन्न सङ्घर्ष पनि गर्नुभयो। पछिल्लो समय दलहरूबीच जुन 16 बुँदे सहमति भयो, पहिचान र सामर्थ्यका आधारमा 8 प्रदेश, त्यसमा पनि तपाईँहरूले विमति नै जनाउनु भयो। अहिले 6 प्रदेशमा पनि तपाईँहरूको सहमति छैन वा यस विषयमा यसको विरुद्ध आन्दोलन गर्छौँ भनिराख्नु भएको छ। तपाईँहरू संविधान सभा हुनुहुन्छ, जनताको निर्वाचित प्रतिनिधिबाट संविधान बनाउन चाहिरहेका छन्। तपाईँहरू जुनै पनि परिस्थिति आउँदा पनि विरोध मात्रै गर्ने, यसको विकल्प वा यथेष्ट सम्भावनाका ढोकाहरू खोल्नेतर्फ चाहिँ अग्रसर त हुनुभएको नदेखिएको हो।
दुईटा कुरा रहेछ। हामीले प्रश्नावली समितिको विरोध गर्यौं र गैर कानुनी ढङ्गबाट बनेको प्रश्नावली समिति आफैमा विघटन भएर गयो। त्यो हामीले न बनाएको हो न हामीले विघटन गरेको हो। यो बन्ने संविधान पनि आफैमा विघटन भएर जान्छ, मैले तपाईँलाई भनिराखेको छु। दोस्रो कुरो,
संविधान विघटन भएर त समस्याको समाधान त फेरि सम्बोधन हुँदैन।
म संविधान विघटन हुन्छ, तपाईँको संविधान सभा विघटनको कुरा मैले गरे होइन। संविधान किन यो समाप्त हुन्छ भने जुन संविधानलाई कसैले ओन गर्दैन, कसैले स्वामित्व लिँदैन भने त्यस किसिमका संविधान तपाईँको काम लाग्ने हुँदैन। त्यस कारणले अहिले संविधान बनाएर नाक फुलाउने व्यक्तिहरूले भोलिदेखि नै यो देशमा के के हुन्छ भन्ने कुरा हेर्नुभएछ। अहिले कतिपय ठाउँमा बन्द सुरुवात भइसक्यो र भोलि एउटा यस्तो आँधी बेरी आउँछ कि यो सम्पूर्ण कुरालाई, यो सम्पूर्ण जुन दस्तावेज छ त्यसलाई समाप्त गरिन्छ। तपाईँले एउटा कुरा के भन्नुभयो भने खालि विरोध गर्ने, बाटो नदिने भन्ने कुरा जुन गर्नुभयो, हामीले पटक पटक बाटो दिएका छौँ। म स्वयं विवाद समाधान उपसमितिका संयोजक भइकन दुईटा विषय, राज्य पुनर्संरचना र शासकीय स्वरूप बाहेक सम्पूर्ण विगतको असहमतिलाई निर्विवाद रूपबाट सहमति गरेर दिया छु नि। त्यो दस्तावेज त हाम्रो रेकर्डमै छ, खोइ पढ्या, कोही हेरेको? त्यसपछि हामीले मसौदा समितिमा आफ्नो फरक मत दिया छौँ, यही संवाद समितिमा फरक मत दिया छौँ, पटक पटक हामीले फरक मत दिया छौँ भने कोही पढ्दै पढ्दैन र तपाईँले बाटो दिनुहुन्न, फेरि अभियोग हामीमाथि नै लगाइदिनुहुन्छ भने यस किसिमको काम नगर्नुहोस्। हामीले दिएको होइन, तपाईँ
मैले दोष लाउन खोजे होइन, उपयुक्त बाटो के हुन सक्छ? सहमतिको बाटो सबै दल, सबै वर्ग, समुदायको विषय त संविधानमा त समेटिने सम्भावना नरहला।
उपयुक्त बाटो होइन, सबैको भावना नसपेटिएला भने त खालि प्रचण्डजी, सुशीलजी र ओलीजीको भावना समेट्ने हो भने त उहाँहरूको भावना समेटेर आइ नै सकेका छ।
भावना मात्रै कुरा गरे होइन।
यो संविधान बन्ने देशको लागि हो, देशको जनताको लागि हो। मिनिमम सम्भावनाहरू त उसको पुरा गर्नुपर्छ। हामीले अन्तरिम संविधान एउटा बेस लाइन बनायो, आगामी संविधान कसरी बनाउँछु भने एउटा बेस लाइन बनायो। त्यो बेस लाइनलाई पनि छोडिदिने, किनभने त्यसको प्रस्तावनामा पढ्नुहोस् आगामी संविधान कसरी बन्छ भन्ने कुरामा के उल्लेख छ भने विगतको क्रान्ति र आन्दोलनलाई संस्थागत गर्नको लागि संविधान सभाबाट संविधान बन्छ। अब यो कुरा पनि नमान्ने हो भने विगतमा आन्दोलनै भएको थिएन, क्रान्ति नै भएको थिएन, कुनै समुदायले केही बोल्या नै छैन भन्नुहुन्छ भने आज हामीले समावेशी समानुपातिक अन्तरिम संविधानमा दिया थियो, लुटियो। भाषाको कुरा हामीले दिया थियौँ, सम्पूर्ण भाषालाई आज एउटै भाषामा जोड दिइराखेका रहेछ, एउटै भाषालाई प्रश्रय दिइराखेका रहेछ। भन्दाखेरि मिनिमम पनि हाम्रो कुरा के समाधान भयो त? दलितहरूलाई पछिल्ला समयमा समावेशी समानुपातिक र क्षतिपूर्ति समेत दिने आरक्षणमा भनेको थियो। यो देशमा दलितहरू शोषित होइन, त्यसलाई पनि नमान्ने। कहाँ गयो त आज समावेशी भनिकन तपाईँले हटाइदिनु भयो? आज पनि प्रतिवेदन लाउनु भयो, त्यसमा पनि राख्नु भएन भने यस किसिमबाट मिनिमम क्वालिफिकेसन, मिनिमम चर्चा भइसकेका कुरा पनि मधेसी, जनजाति, दलित महिलाहरूलाई पुरा नगरिकन बन्ने संविधान तपाईँको यो काम लाग्दैन। संविधान कहीँ पनि त्यहाँको जनताको लागि बन्छ, कुनै व्यक्ति विशेषको लागि बन्दैन, कुनै नेताको लागि बन्दैन। र आज हामी नेपालमा संविधान बनाइराखेका छौँ चारवटा नेताको लागि। त्यसमा दुईटा नेताले रुन्छ पनि र सहमत पनि छु भन्ने भन्छ। एउटा प्रचण्डजी हो, अर्को विजय गच्छेदारजी। रुन्छ, हाम्रो पनि सहमति छैन, त रोएर के गर्ने त? त्यस कारणले त्यो आँसु के हो भने घडियाली आँसु मैले त्यसकारण भने।
त्यसले गर्दाखेरि यो संविधानको भविष्य, भोलि बन्ने संविधानको भविष्य म देख्दिनँ। यो एउटा द्वन्द्व समाप्त गर्नको लागि, सङ्क्रमणकालीन अवस्था समाप्त गर्नको लागि हामीले संविधान बनाइराखेका थियौँ भने अहिले हामीले फेरि द्वन्द्व निप्टाइराखेका छौँ। यो देशको लागि, जनताको लागि बडो खतरनाक कदम हो र मैले अहिले पनि भने कि यसबाट तपाईँहरू बच्नुहोस्, देशमा शान्ति समृद्धि ल्याउनुहोस्, सबै जनताको कुरा मान्नुहोस्। तर जति भने पनि उहाँहरूलाई प्रधानमन्त्री बन्ने र राष्ट्रपति बन्ने नै हडबड रहेछ भने मैले गर्ने के त?
हस्, धन्यवाद।
ल, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्ण। पछिल्लो समय जसरी दलहरूले संविधानमा लामो समयदेखि विभेद र उत्पीडनमा परेका समुदाय, वर्ग र विभिन्न दलका एजेन्डाहरूलाई समावेश गरिएर मात्र संविधान बन्नुपर्छ भन्ने सम्पूर्ण दलको भावना सम्बोधन गरे, सम्पूर्ण नागरिकको भावना सम्बोधन गर्ने गरी संविधान बन्नुपर्नेको साटो केही सीमित दलहरूको इच्छा शक्तिका आधारमा वा इन्ट्रेस्टका आधारमा संविधानको जुन खाका आइरहेको छ यसले समग्र नेपालीको प्रतिनिधित्व गर्दैन, सम्पूर्ण नेपालीको भावना प्रतिनिधित्व गर्दैन भन्ने खालको मधेसवादी दलहरूको भनाइरहेको छ। यससँगै पछिल्लो समय 6 प्रदेशको सीमाङ्कनसँगै केही जिल्लाहरू टुक्रिने गरी बनेका सङ्घीय प्रदेशका सीमाङ्कनले पनि केही नयाँ तरङ्ग ल्याएको छ। पछिल्लो समय बागलुङ, नवलपरासी र रुकुम जिल्ला सङ्घीय जुन एउटा खाका आएको छ 6 प्रदेशको, यसमा टुक्रिएका छन्, जहाँ बागलुङका विभिन्न जिल्ला, विभिन्न क्षेत्र र विभिन्न दलका सभासदहरूले यस विषयमा असन्तुष्टि समेत जनाएका छन्। दर्शकहरू, हामी यही प्रसङ्गमा बागलुङ जिल्लाका जनप्रतिनिधिहरूसँगको कुराकानी पनि निरन्तर जारी राख्नेछौँ। दर्शकहरू, पछिल्लो समय आएको 6 प्रदेशमा केही जिल्लाहरू दुई प्रदेशमा विभाजित हुँदा त्यहाँका जनप्रतिनिधिहरूले असन्तुष्टि समेत जनाइरहेका छन्। पछिल्लो समय 6 प्रदेशको सीमाङ्कनको विषय टुङ्गो लागेसँगै दलहरूबीच एउटा सहमति भएसँगै बागलुङ जिल्लालाई दुई प्रदेशमा विभाजन गरियो भनेर यस विषयमा विरोध पनि सुरुवात भएको छ। यही प्रसङ्गमा यति बेला हामीसँग बागलुङ जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित कङ्ग्रेसका सभासद प्रकाश शर्मा पौडेल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद नवराज भाइ।
बागलुङमा पछिल्लो समय सीमाङ्कनको विषयमा जिल्ला दुईतिर पारियो भनेर विरोधहरू आए, किन खास विरोध? एउटा सीमाङ्कनमा टुङ्गो लगाउने विषय थियो, हामी सङ्घीयतामा जाँदैछौँ, सीमाङ्कनमा दुईटा क्षेत्रमा टुक्रिनु बित्तिकै विरोध हुनु जायज हो र?
त्यो होइन, तर हामीले भन्यौँ कि हिजो अस्तिसम्म हामीलाई धौलागिरी र गण्डकी टुक्रिएको छैन भन्ने कुरा आवाज आएको थियो र अहिले हाम्रो 2 नम्बर 3 नम्बर तिनवटा क्षेत्र बागलुङ जिल्लामा छ, 1 2 3 र 3 नम्बर क्षेत्र अति दुर्गम र दूर दराजमा पनि छ। त्यो पीडा त्यहाँको जनतालाई थियो, विगतदेखि जिल्ला छुट्टै उहाँहरूले माग्नु भएको थियो। तर अहिले पनि जुन हामीले प्रदेशहरू निर्माण गर्दै गर्दा नयाँ संविधान लोकतान्त्रिक संविधान बन्दै गर्दा विगतमा भएका जुन सुविधा छन् तिनलाई कटाउने गरी त्यहाँको जनताहरूलाई फेरि दुःख र शास्ति कटाउने गरी अहिले रुकुमतर्फ पश्चिम भाग काटिएको जुन कुरा आयो हिजो बेलुका मध्यरातिबाट, हिजो 6 बजेसम्म हामीलाई केही थाहा छैन। हिजोसम्म यो पश्चिमाञ्चलका धौलागिरी र गण्डकी एकै ठाउँमा छन् भन्ने कुरा आएको थियो भने पछि एकाएक यो कुरा आयो। हामी बिहानै उठेर हामी रामचन्द्र पौडेलकोमा गयौँ, उपसभापतिकोमा, त्यसपछि हामी प्रचण्डकोमा गयौँ, कमरेड अध्यक्ष माओवादीका अध्यक्ष कहाँ गयौँ, हामी शेरबहादुर कहाँ गयौँ, रामचन्द्र पौडेल कहाँ, अर्जुन नरसिंह केसी लगायत हामी प्रधानमन्त्रीलाई नै भेट्यौँ र कि उहाँहरूले पनि भन्नुभएको छ कि यो दोस्रो तहका नेताहरूमा के भयो, यो हामीले त जिल्ला नटुक्र्याउने कुरा भएको थियो भन्ने कुरा पनि आएको छ र यो हुन सक्दैन भन्ने कुरा नेताहरूबाट आएको छ। हामी पनि के हो भने सङ्घीयताको अर्थ यो हो कि अहिलेसम्म भएको जनतालाई दुःख शास्ति भएका ठाउँमा सहज तरिकाले पुनः उनीहरूलाई एउटा अधिकार सम्पन्न बनाउन पो हामी लागेका छौँ। तर कुनै ठाउँका जनताहरूलाई भूगोलको अवस्था नहेरी त्यहाँका जनसङ्ख्या र त्यहाँका जनता र त्यहाँका प्रतिनिधि हामी जितेर आएकालाई नसोधिकन 81 नेताहरूले आफ्नो लहटमा कहाँ कहाँ के प्रदेशहरू मिलाउनका लागि त्यो गर्ने, उहाँहरूले आफ्नो आफ्नो क्षेत्र भने अखण्ड पूर्व अखण्ड पश्चिम भनेर उहाँहरू आफ्ना क्षेत्रलाई अखण्ड बनाउने, तर बागलुङ जिल्लालाई के कारणले दुईटा क्षेत्रमा विभाजन गर्यो त्यो कारण चाहियो नि। कसैलाई नाका चाहियो कि कहीँ तराई मिलाउन हो कि पहाड मिलाउन हो कि चाहियो नि त। त्यसो हुँदा बिना आधार अहिले नेपाली काङ्ग्रेस हामी धेरै साथीहरू अहिले सभासदहरू नेपाली काङ्ग्रेसका, एमालेका, माओवादीका जनवर सबै सभासदहरू हामी यहाँ छलफल गरिरहेका छौँ र हामी एउटा ज्ञापन पत्र पनि दिँदैछौँ नेताहरूलाई। बिहान भेट्यौँ, अहिले संवाद समितिको बैठक छ, त्यो बैठक पनि हामी भनिसक्यौँ, प्रचण्डलाई भन्यो अध्यक्ष माओवादीकालाई, सुशील कोइरालालाई प्रधानमन्त्रीदेखि सबैलाई हामी भन्यौँ त्यो संवाद दलको उसमा हामी आउँछौँ त्यहाँ तपाईँहरूसँग कुरा गर्न भनेका छौँ र अहिले सभासदहरू हामी 15-20 जना यहाँ अहिले बसिरहेका छौँ, हामी त तयार गर्दैछौँ। र पनि अत्यन्त हामीलाई कसरी दुःख लागेको छ भने त्यहाँका जनताहरूको आवाज छ, जिल्ला नटुक्राइदेऊ भनेर त्यहाँका नागरिकहरूको छ र त्यहाँका प्रतिनिधि हामी सबै धौलागिरी अञ्चलकै प्रतिनिधिहरूको त्यो छ भने हामीलाई पनि नसोधिकन 81 हतारमा यो मध्यरातमा गरेको निर्णयप्रति हाम्रो आपत्ति छ। त्यसो हुँदा बागलुङ जिल्ला टुक्रिन हुँदैन। हामी भर्खरै भर्खरै त बागलुङ जिल्लालाई एउटा सहज बनाउँदैछौँ यातायातदेखि लिएर सबै कुराले भने अहिलेसम्म पीडामा पऱ्यो त्यहाँको जनता। अब फेरि पुनः रुकुमतिर लाँदै गर्दा त त्यो कहाँ हो कहाँ हो, हामीलाई त एक दिनभरि गाडीमा हिँडेर पनि नपुग्ने ठाउँ र अनि त्यो बागलुङ जिल्लाको अब व्यक्तिहरूलाई दाङ एउटा केन्द्रबिन्दु बनाएर प्रदेशको मुख्य क्षेत्र बनाएर त्यहाँ लाउनु भनेको अत्यन्त गलत भएको छ। हामी कुनै हालले यसलाई सुधार्ने पक्षमा छौँ। र आज
सँगसँगै मैले तपाईँलाई जोड्न खोजेको जुन विकास प्रशासनिक हिसाबले जनतालाई सुदृढ सहज होस् भनेर विकेन्द्रीकरण प्रणाली भन्दा नि सङ्घीयतामा गइयो। सङ्घीयतामा जाँदाखेरि जनतालाई यी विषयहरूमा अझै सहज होलान् भनेर अपेक्षाका साथ सङ्घीयतामा जाने भनेर स्पष्ट भइसक्यो। नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायतका प्रमुख दलले सहमति जनाएको विषयमा बागलुङ टुक्रिँदैमा समस्या पर्छ भन्ने त्यस्तो रहन्छ र?
पऱ्यो जनतालाई समस्या पऱ्यो नि। हाम्रो भनाइ के हो, अहिले हामीले लोकतन्त्र गणतन्त्र ल्याइसकेपछि जनतालाई पहिला विगतमा भएका जुन सुविधाहरू पाउन सकेनन् र पो हामी सङ्घ प्रदेश बनाउँदै गएर हामीले शक्ति डिसेन्ट्रलाइज गर्दै हामी जाँदैछौँ भने, विकेन्द्रीकरण गर्दैछौँ भने भइराखेको सुविधा कटाएर फेरि उनीहरूलाई अनि अर्को अधोगतितिर धकेल्ने गरी त्यो क्षेत्रमा जुन कुदृष्टि राखिएको छ, जुन कुराहरू भएको छ, यो अत्यन्त गलत छ। त्यसैले उहाँहरू पनि चाहनुभएको छैन 3 नम्बरको मान्छेहरू 4-5वटा गाउँ विकास समिति लगेर रुकुमतिर जोडिदिएर रुकुम काटिदिएर यो कुराहरू राम्रो छैन। त्यसमा नेताहरू पनि कन्भिन्स हुनुभएको छ, यो हुन सक्दैन भन्ने कुरा नेपाली काङ्ग्रेसका नेता, एकीकृत माओवादीका नेता प्रचण्ड लगायत सबै नेताहरूले बागलुङ टुक्र्याउनु हुँदैन भन्ने पक्षमा उहाँहरू पनि हुनुहुन्छ। र हामी अहिले त्यही कुरामा आज बिहानभरि लाग्यौँ र अहिले पनि हाम्रो त्यही छलफल छ। त्योभन्दा भएको कुरा अहिले लोकतान्त्रिक गणतन्त्र आइसक्यो, यसले सङ्घीयता र प्रदेशहरू निर्माण गर्दै गर्दा भएका सुविधालाई कटाउने भन्ने कहीँ छ? भएको पहिला असुविधा भएका ठाउँमा सुविधा दिँदै जानलाई पो अहिले जनताले आफ्नो संविधान हाम्रो संविधान बनाएर प्रदेश सीमाङ्कनहरू छुट्याउने कुरा हो। हचुवाका भरमा एउटा नक्सा हेरेका भरमा पहाड कहाँ, डाँडा काँडा कहाँ, कति हिँड्नुपर्छ, कति दूर दराज के छ भनेर थाहा नपाइकन नक्सा समूह देखेर सारा जमिनै समूह छ, भूगोल समूह छ नेपालको, डाँडा काँडा छैन, खोलानाला छैन, वन जङ्गल छैन। त्यहाँको जनजीवन कसरी कहाँसम्म प्रभावित छ, उनीहरूको रहनसहन रीतिरिवाज कहाँ छ, कोसँग उनीहरूको एलायन्स छ, त्यो कुरा नहेरिकन एक्कासी डाँडा काट्ने, यता भेग काटेर अनि प्रदेश निर्माण गरेर अनि नेताहरूले त्यो स्थिति सिर्जना गरेर जिल्लालाई विभाजन गरेर नागरिकहरूलाई आतङ्कित गराउने काम हुन्छ। त्यसैले आज धौलागिरी अञ्चल आतङ्कित भएको छ। पुरा धौलागिरी अञ्चल सरकारी कार्यालय, सङ्घ संस्थादेखि लिएर यातायात सम्पूर्ण व्यापार बिजनेस सबै ठप्प छ। आज धौलागिरी अञ्चल आज बिहानदेखिबाट आन्दोलित छन्। त्यसैले हामीले आन्दोलन भएको कुरा जनतालाई नै बुझायौँ र नेताहरूलाई पनि बुझाएका छौँ र अहिले हामी सभासदहरू बसेर हामी यो छलफल गर्दैछौँ।
सँगसँगै मैले तपाईँलाई जोड्न खोजे जसरी बागलुङ जिल्ला टुक्रियो, यसमा आफ्नै समस्या रहला वा यसमा जनताले भोग्नुपर्ने पीडा छँदैछ। तपाईँले अघि समय पनि उल्लेख गर्नुभयो नेपाली जनताले आफ्नो संविधान खोजिरहेका छन्। पछिल्लो समय विभिन्न दलहरू, विभिन्न समूह, विभिन्न वर्ग, विभिन्न समुदायले फरक फरक खालका माग राखिरहेका छन्, फरक फरक एजेन्डाहरू संविधान सभाको बैठकभित्र प्रस्तुत गरिरहेका छन्। यही संवाद समितिको बैठक उच्चस्तरीय विशेष समितिमा पनि माओवादी सहित विदेश जुन विजय गस्तार नेतृत्वको एउटा मोर्चा छ, उहाँहरूले पनि आफ्ना केही मागहरूलाई थाती राख्दै, फरक मत राख्दै संविधान बन्ने मार्ग प्रशस्त गरोस् भन्ने अपेक्षाका साथ फरक मतसहित उहाँहरू उपस्थित हुनुभएको छ। तपाईँहरूको मागहरू आफैमा जायज होलान्, यसलाई हाम्रो विरोध होइन, यसमा हामी पूर्ण समर्थन नै गर्छौँ। तर एउटा संविधान बन्ने माहौल पछिल्लो समय आछ, त्यसले एउटा सीमाङ्कन आधार बनाएको छ। तपाईँहरूको मागले फेरि त्यो आधार भत्किएर त्यो भत्किने त हुँदैन।
होइन, भत्किँदैन, हाम्रो आधारले भत्किँदैन। हाम्रो त्यो बागलुङ जिल्लाले न त कसैको नाका छेकेको छ, न कसैको कुन प्रदेश निर्माण गर्नलाई गाह्रो बनाएको छ। आज 5-7वटा गाउँ विकास समिति मात्रै काटेर अर्को जिल्लामा मिसाउनु भनेको अत्यन्त त्यसलाई विच्छेद गराउनु हो। त्यो नियतवश गरिएको कुराहरू भयो कि त लो नाकै चाहियो अर्कातिर लान पर्ने हो, नाका पनि छैन, चाइना जाने नाका पनि छैन, इन्डियाको नाका पनि होइन भने एउटा 5-7वटा गाउँलाई काटेर अर्कातिर हाल्नु भनेको अत्यन्त त्यहाँको बस्ती, त्यहाँका जनतालाई अपमान गर्नु हो, त्यहाँका प्रतिनिधिहरूलाई अपमान गर्नु हो। त्यहाँ त मतदान गरेर हामी जितेर आएका मान्छेहरू छौँ, प्रतिनिधिलाई सोध्नु पर्दैन। नेताहरूले आफ्ना आफ्ना भेगमा र आफ्ना प्रदेशहरूलाई भने अखण्ड राख्ने, आफ्ना अञ्चल, आफ्ना जिल्ला, अनि जहाँ विवादित नभएको ठाउँलाई जिल्लालाई आज विवादमा ल्याएर यो काम अत्यन्त यसलाई आक्रान्त बनाउने काम भएको छ। हाम्रा कारणले मात्रै संविधान नबनोस् भन्ने पक्षमा छैनौँ हामी, तर त्यहाँको जनताको पनि त चाहना हो नि, संविधान सभामा भाग लिएका हुन् नि ती जनताले, तिनले पनि चाहना छ नि। हामी जुन समुदायमा जहाँ जसरी मिलेर बसेका छौँ त्यो समयकोमा त्योभन्दा बढी सुविधा पो खोजिराखेको हो त। भइराखेका उसको घर भत्काइदिएर फालिदिएर बाटाघाटा नभएका ठाउँमा जङ्गलतिर अर्कातिर पाट विभाजन गरिदिएर राखिदिएर शास्ति कटाउन त होइन त। त्यो कारणले हाम्रा कारणले बिग्रिँदैन, किन बागलुङ जिल्लाको 5-7वटा गाउँ विकास समिति, आधा गाउँ विकास समिति काटेर हाल्दैमा समस्या आउने र जाने होइन, तर त्यो यसले जिल्लालाई, धौलागिरी अञ्चललाई नै आतङ्कित बनाएको छ। आज धौलागिरी अञ्चलकै सबै मानिसहरू, सबै पार्टीका काङ्ग्रेस, एमाले, माओवादी लगायत सबै दलका नेताहरू पनि यहाँ हुनुहुन्छ र सबै चिन्तित हुनुहुन्छ। त्यो कारणले हाम्रा कारणले नबन्ने होइन। आज एउटा जिल्लै नटुक्र्याउने सहमति 59 सालमा भएको छ, अस्ति पनि जिल्ला नटुक्र्याउने सहमति भएको छ। आज एकाएक कसरी जिल्ला टुक्रियो त? हो, कहीँ बाध्यतावश पर्न पर्ने कुराहरूलाई, ती राष्ट्रिय रणनीतिक कुराहरू, राष्ट्रिय सिमानाका कुराहरू, अन्तर्देशीय कुराहरूलाई जोड्नलाई हुने कुरा छ भने त्यो हामीलाई आपत्ति होइन। होइन भने एउटा जिल्लाको केही गाउँ विकास समिति काटेर अर्को गाउँमा हाल्नुको त्यो आशय अत्यन्त गलत हो।
त्योभन्दा हामीले सबै साथीहरू आन्दोलित भएका छौँ। अहिले धौलागिरीका सभासदहरू, धौलागिरीका व्यवसायीहरू सबै ठप्प छ अहिले धौलागिरी अञ्चलमा सबै। त्योभन्दा हामी यही मिडिया मार्फत म सचेत गराउन चाहन्छु र आग्रह गर्छु सम्पूर्ण दलका नेताहरूलाई, शीर्ष नेताहरूलाई पनि यो कुराहरू त्यहाँका जनताहरूको चाहना अपेक्षा विपरीत र त्यहाँका जनप्रतिनिधिको अपेक्षा विपरीत, इच्छा विपरीत गरिएका कामहरू मान्य हुने छैनन् र हामी सदनदेखि सडकसम्म हामी आन्दोलन गर्न तयार छौँ।
यो सीमाङ्कन सच्याउनु पर्यो, यो सीमाङ्कन सच्याउनु पर्छ।
सच्याउनै पर्छ, यो सच्याउनै पर्छ। बागलुङ जिल्ला दुई टुक्रा हुनु हुँदैन।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सभासद तथा बागलुङ जिल्ला क्षेत्र नम्बर 2बाट निर्वाचित प्रकाश शर्मा पौडेल। पछिल्लो समय दलहरूका बीचमा 6 प्रदेशमा सहमति भएसँगै खास गरी नेपालभरका 3वटा जिल्ला रुकुम, नवलपरासी र बागलुङ जिल्ला दुई प्रदेशमा विभाजित भएका छन्। यसरी हेर्दा रुकुम र नवलपरासीमा खासै समस्या नदेखिए तापनि बागलुङ जिल्लामा पनि यसको विरोध पनि भएका छन् र त्यहाँका जनप्रतिनिधिहरूले आफूहरूसँग कुनै परामर्श र राय सुझाव सल्लाह बिना नै यी प्रदेश टुक्राउनु शीर्ष नेताहरूको अक्षमताको एउटा सवाल भएको भनेर प्रश्न पनि उठाएका छन्। यी विषयहरूमा बागलुङ जिल्लालाई कुनै पनि हिसाबले टुक्राउन हुँदैन र यी विषयमा सीमाङ्कन सच्याउनुपर्छ भन्ने त्यहाँका प्रतिनिधिहरूले माग समेत गरेका छन्। यही सन्दर्भमा अन्य त्यसै जिल्लाका अन्य प्रतिनिधिहरूसँग कुराकानी पनि हामी निरन्तर गरिरहेका छौँ। दर्शकहरू, हामी पछिल्लो समय 6 प्रदेश र यसबाट टुक्रिएका जिल्लाहरूको विषयमा त्यहाँका जनप्रतिनिधिहरूसँगको कुराकानी निरन्तर गरिरहेका छौँ। यसै सन्दर्भमा बागलुङ जिल्ला क्षेत्र नम्बर 3बाट निर्वाचित सभासद ज्ञान कुमारी छन्त्याल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय 6 प्रदेश सँगसँगै बागलुङ जिल्ला 2 प्रदेशमा विभाजित हुने गरेर सीमाङ्कन एउटा नक्सा आएको छ। यसले तपाईँहरूले विरोध पनि जनाउनु भएको छ। किन हामी संघीयतामा जाने सहमति गरिसक्दा जिल्ला टुक्रिएको सवालमा विरोध गर्नुको अर्थ कति रहन्छ?
यो चाहिँ संहितामा जानेको कुरामा हामी चाहिँ हिजो चाहिँ हामी 3 बजे बैठक थियो। 3 बजे बैठक छ भने हामी संविधान सभा गयौँ र 3 बजे चाहिँ त्यो संविधान सभा बस्न सकेन, स्थगित भयो। 6 बजे भन्ने कुरा भयो। 6 बजेबाट हामी 6 बजे स्थगित भयो, 6 बजे हुन सकेन, 8 बजे भन्ने कुरा भयो। 8 बजे पनि भएन, 8:30 बजे हामीलाई खबर गयो कि आज कुरा मिलेन, भोलि 1 बजे मात्रै बस्ने भन्ने कुरा भयो। अनि त्यस पछाडि हामी घर फर्क्यौँ र 8 बजेसम्म चाहिँ यो चाहिँ 16वटा जिल्ला र एउटा चाहिँ धौलागिरी सिङ्गो चाहिँ प्रदेश बन्ने चाहिँ हाम्रो चाहिँ 6 बजे 7 बजे 8 बजेसम्म त्यो छ। 8 बजे पछाडि चाहिँ यो हाम्रो चाहिँ बागलुङको क्षेत्र नम्बर 3 चाहिँ टुक्राउने कुरा आयो। त्यसमा चाहिँ हामी सिङ्गो चाहिँ धौलागिरीको सभासदहरू चाहिँ एकमुष्ट चाहिँ हामी असमस्त छौँ र यो चाहिँ यसको लागि विरोध छ। र हामी आज 6 बजेदेखि हामी नेताहरूको घर घर पुगेका छौँ र राति चाहिँ 12-2 बजेसम्म मैले सबैलाई फोन गरेँ र सबै साथीहरू चाहिँ धौलागिरीको साथीहरू सबै चाहिँ उर्लेका छन्। मैले समर्थन गर्छु, उहाँ साथीहरूलाई धन्यवाद दिन चाहन्छु। 6 बजेदेखि हामीहरू नेताहरूको घर घर पुगेका छौँ दैला दैलामा र सबभन्दा पहिला हामी रामचन्द्र पौडेल दाईको घर गयौँ र त्यसपछि हामी अर्को ठाउँ गयौँ, अर्को ठाउँ गयौँ, हामी प्रचण्डको घर गयौँ र चाहिँ बुढा नीलकण्ठ शेरबहादुर दाईका गयौँ। र आज पनि हामी चाहिँ अझै पनि हामी विरोधमा आन्दोलनमा गर्ने कुरा छ। हामी चाहिँ आज नेपाली काङ्ग्रेसको दलमा हामी धौलागिरीको चाहिँ सबै प्रतिपक्ष दलको सबै नेपाली काङ्ग्रेसको सबै सभासदहरू हामी यहाँ चाहिँ उपस्थित भएका छौँ र आज त्यहाँ चाहिँ बैठक बसेको छ, संवाद समितिको बैठक बसेछ। त्यो बैठकमा चाहिँ हामी चाहिँ आन्दोलन गर्ने चाहिँ एउटा हस्ताक्षर सहित चाहिँ हामीले उपस्थित गरेर हामीले एउटा हस्ताक्षर बुझाउन जाँदैछौँ। र यो चाहिँ यो उसको चाहिँ यो 3 नम्बर क्षेत्र टुक्राउने न मेरो असहमति छ। र
सँगसँगै तपाईँ त्यही क्षेत्रको निर्वाचित प्रतिनिधि पनि हुनुहुन्छ। तपाईँले त्यस क्षेत्रका जनताको भावना पनि सम्बोधन गर्ने तपाईँको दायित्व पनि हो। त्यहाँका जनताहरूले चाहिँ के माग गरेका छन्, के धारणा छ उनीहरूको यो जसरी दुई प्रदेशमा टुक्रिएसँगै उहाँको त्यहाँको जनताको भनाइ चाहिँ के छ?
जनताको भनाइ मलाई बिहान बेलुका 9 बजेदेखि फोन आएको, मेरो फोन चाहिँ भरत भाइसँग कुरा गर्दा पनि बासिराखेको छ र त्यहाँका जनताहरूले मलाई चाहिँ पानी खाने धर दिएको छैनन्, पुरा असहमति छन्, पुरा चाहिँ त्यहाँका जनताहरू उर्लिएर आउने उनीहरूको तयारीमा छन्। र यो चाहिँ जति चाहिँ यो उ गरेको छ, हाम्रो चाहिँ यो धोरपातनमा चाहिँ हाम्रो आरक्षण छ र त्यहाँ चाहिँ 330 मेगावाटको चाहिँ हाम्रो विद्युत उत्पादन हुनेछ। र अहिले मैले 1.5 वर्षसम्म खुट्टा दुखाएर धुवाएर 7 करोड 50 लाख मैले पैसा पनि पारेको छु र त्यसको चाहिँ त्यसलाई चाहिँ उता ल्याउने भनेर चाहिँ यो चाहिँ यत्रो चाहिँ षड्यन्त्र भएको छ। यो षड्यन्त्रको चाहिँ म होट विरोध छु। मैले यो चाहिँ कुनै हालतमा मैले हुन दिन्नु।
र यो चाहिँ यस्तो हुनेमा चाहिँ म अनसन बस्न चाहिँ म तयार छु। र यो चाहिँ मैले यो चाहिँ मेरो धोरपाटन, यो बागलुङ जिल्लाको धोरपाटन क्षेत्र नम्बर 3 को धोरपाटन, यो चाहिँ मेरो आरक्षण चाहिँ मैले उता लगाउन दिने मेरो पुरा असहमत छ। र सबै साथीहरू एकमत भएका छन्, यो हामी एकमत हुन्छ र यसलाई हुन दिँदै दिनु, हामीले चाहिँ यो संशोधन गर्नै पर्छ, हामीले गराइरै छोड्छौँ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बागलुङ जिल्ला क्षेत्र नम्बर 3 की निर्वाचित प्रतिनिधि ज्ञानकुमारी छन्त्याल। पछिल्लो समय दलहरूले जुन एउटा अस्पष्ट रूपमा कुनै पनि जनप्रतिनिधिहरूसँग राय सुझाव र परामर्श नगरी यसरी कुनै जिल्लालाई टुक्राउने विषयमा निर्णय गर्दा त्यहाँका जनप्रतिनिधिसँग सामान्य छलफल गरिनुपर्ने उहाँहरूको माग रहेको छ। पछिल्लो समय जुन पहिचान र सामर्थ्यको आधारमा राज्यहरूलाई विभाजन गर्ने भनेसँगै जुन बागलुङ जिल्लामा रहेका केही सामर्थ्यका आधारहरूलाई मध्यनजर गर्दै अर्को प्रदेशमा मिलाउन खोजिएको प्रति त्यहाँका स्थानीय जनप्रतिनिधिहरू, स्थानीय जनताहरू तथा संविधान सभा सदस्यहरू समेत असन्तुष्टि व्यक्त गरेका छन्। आफ्नै नेतृत्वमा रहेका दलका शीर्षस्थ नेताहरूलाई समेत सचेत गराउँदै यी सीमाङ्कन संशोधन वा परिमार्जन गर्न लगाउनु र यो परिमार्जन नभए कडा आन्दोलनसँगै सशक्त विरोध गर्ने पनि त्यहाँका जनप्रतिनिधिहरूले आवाज उठाइरहेका छन्। दर्शकहरू, हामी यति बेला संविधान सभा भवन तथा संविधान सभासँग सम्बन्धित र पछिल्लो समय दलहरूले तय गरेको 6 प्रदेश र यसको सीमाङ्कनका विषयमा विभिन्न दलका सभासदहरूसँग कुराकानी गरिरहेका छौँ। यसै विषयमा इस्यु अफ the डेको श्रृङ्खलाका बीच हामी सिंहदरबार परिसरमा उपलब्ध सभासदहरूको भनाई जोडिरहेका छौँ। यो क्रमलाई निरन्तरता दिइरहेका छौँ। दर्शकहरू, हामी बागलुङ जिल्लाको पछिल्लो समय सीमाङ्कनमा आएको विषय र यसमा निम्तिएका विवादका विषयमा तपाईँलाई जोडिरहेका छौँ। यति बेला नेकपा एमालेका सभासद नरबहादुर थापा मगर हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय नेपाली कङ्ग्रेस, नेकपा एमाले, एकीकृत माओवादी सहित मधेसी लगायतका नेताहरूले एउटा सीमाङ्कनको विषयमा टुङ्गो लगाउनु भयो, जहाँ बागलुङ दुईटा प्रदेशमा विभाजित बनेको छ। तपाईँहरूको विरोध किन?
यति बेला हाम्रो मुलुकले चाहिँ संविधान यो लामो समयको अन्तरालपछि संविधान निर्माण गर्ने प्रक्रियामा छ र यो अन्तिम अवस्थामा पुगिरहेको छ। जुन शीर्ष नेतृत्वले यो संविधान मुलुकलाई संविधान दिने प्रयासमा लागिरहेको छ, जुन ढङ्गले अगाडि बढिरहेको छ, यो अत्यन्तै स्वागतयोग्य कुरो छ। यसलाई चाहिँ निष्कर्षमा पुर्याउनु हामी सबैको चाहिँ दायित्व हो। नेताहरूले चाहिँ अगाडि राखेको चाहिँ जुन प्रक्रिया छ त्यसमा हामी पनि सबै समाहित छौँ। यद्यपि यति हुँदाहुँदै पनि हामीले अहिलेसम्म यो चर्चा हामीले चाहिँ त्यो अनुभूति नगरेको कुरो के थियो भन्दाखेरि सबै जिल्लालाई चाहिँ सकेसम्म चाहिँ विभाजन गर्नु हुँदैन। हिजोदेखिको जुन एउटा अवस्था थियो, जुन ढङ्गले राजनीतिक सिमानाहरू विभाजित भएर जिल्लाहरू सञ्चालन हुँदै आइरहेका थिए, त्यही ढङ्गले चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता थियो। हिजोसम्म पनि हामीले चाहिँ यो अनुभूति गरेका थिएनौँ कि बागलुङ जिल्ला चाहिँ विभाजित भएर जान्छ भन्ने हामीलाई चाहिँ हिजोसम्म नै थाहा पाएको थिएन। आज एक्कासी हामीले चाहिँ त्यो कुरा चाहिँ हामीलाई चाहिँ थाहा हुन आएको छ र मलाई जहाँसम्म लाग्छ बागलुङ जिल्ला कुनै मानेमा पनि विभाजित गर्नुपर्ने अवस्था चाहिँ छैन। यो भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले, यो प्रदेशको हिसाबले, हिजोदेखिको चाहिँ ऐतिहासिक पृष्ठभूमिको हिसाबले, सबै हिसाबले चाहिँ बागलुङ जिल्लालाई चाहिँ टुक्र्याउनु आवश्यक छैन। हामीले चाहिँ हाम्रा शीर्ष नेताहरूसँग हामीले चाहिँ अनुरोध गर्छौँ। हामी अहिले यति बेला बागलुङ जिल्ला विभाजित भएकोमा बागलुङ जिल्लाका सबै मान्य सदस्यहरू, बागलुङ जिल्लाका चाहिँ राजनीतिक दलहरू, त्यो सम्बन्धित क्षेत्रका सम्पूर्ण जनसमुदायहरू सबै चाहिँ एकजुट भएर हामीले चाहिँ हाम्रो आवाज चाहिँ नेताहरूलाई चाहिँ दिनुपर्छ र हामीले चाहिँ यसलाई चाहिँ संशोधन गर्न, सुधार गर्न लाउनुपर्छ र हाम्रो आग्रहलाई चाहिँ स्वीकार गरेर नेताहरूले पनि त्यही ढङ्गले यो प्रदेशलाई चाहिँ, यो बागलुङ जिल्लालाई चाहिँ एकीकृत गरेर लैजाने क्रममा चाहिँ हामी लाग्नुपर्छ भन्ने हाम्रो चाहिँ यति बेलाको भनाइ हो।
पछिल्लो समय तपाईँहरूले विभिन्न दलका शीर्षस्थ नेताहरूलाई ध्यानाकर्षण गराउनेदेखि यस विषयमा तपाईँहरूको आफ्नो धारणा पनि राख्नु भएको छ। उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? यो सीमाङ्कन पछिल्लो आएको छ, यो संशोधन भएर संविधान सभामा प्रस्तुत होला वा यस्तै रहला?
हामीलाई लाग्छ यो चाहिँ त्यस्तो अस्वाभाविक मागहरू हामीले लिएर आएका छैनौँ, यो स्वाभाविक हो। मैले भने ऐतिहासिक हिसाबले, यो सबै राजनीतिक हिसाबले, सबै हिसाबले यो टुक्राउनु पर्ने र विभाजन गर्नुपर्ने कुनै अर्थ देखिँदैन। त्यसो भएर चाहिँ यो हामीले राखेको माग चाहिँ पुरा हुन्छ भन्ने हामीलाई चाहिँ लाग्छ।
त्यहाँका जनताहरूसँग नै औपचारिक अनौपचारिक कुराकानी गरिरहनु भयो होला, त्यहाँको प्रदेशको सीमाङ्कन आयोगसँग तपाईँहरूलाई उहाँले सम्पर्क पनि गर्नुभयो होला। त्यहाँका जनताको भन्नाले इच्छा चाहिँ के छ? उहाँहरूले कस्तो प्रदेश वा कस्तो सीमाङ्कनको चाहिँ अपेक्षा गर्नुभएको छ?
विशेष गरेर हामीले चाहिँ अहिले यति बेला विभाजित भएको बागलुङको 3 नम्बर क्षेत्र र 1 नम्बर क्षेत्रको भनेर चाहिँ दुई खण्डमा बागलुङलाई जसरी विभाजित गरियो र हामी चाहिँ बढी 1 नम्बर यता 1 नम्बरतिर सदरमुकामतिर बसेको र 3 नम्बर क्षेत्र टाढा भएको हुनाले हामीले मात्रै यो कुरा उठाएर लैजाँदाखेरि के हो अवस्था, साथीहरूलाई चाहिँ मर्का पर्छ अथवा के हुन्छ भनेर हामीले साथीहरूसँग सम्पर्क गरेका छौँ। फोन सम्पर्क भएको छ, त्यहाँको नेतृत्व तहका समुदायहरूसँग चाहिँ हामीले सम्पर्क गरेका छौँ। अथवा हामीले सम्पर्क गर्नुभन्दा पनि पहिला उहाँहरूले नै हामीसँग सम्पर्क गरेर बागलुङलाई चाहिँ यसरी टुक्राइनु हुँदैन, यसरी दुई क्षेत्रमा विभाजित गरिनु हुँदैन, यसले गर्दाखेरि हामीलाई चाहिँ हरेक हिसाबले चाहिँ समस्या पर्छ। त्यसो हुनाले यसलाई एकत्रित ढङ्गले जानुपर्छ, यो ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस्, हामी पनि त्यही ढङ्गले अगाडि बढ्छौँ भन्ने ढङ्गले उहाँहरूले चाहिँ कुराकानी गरिराख्नु भएको छ, हामीलाई चाहिँ खबर दिइराख्नु भएको छ। उहाँहरूले चाहिँ जिल्लातिर पनि त्यही ढङ्गले सर्वदलीय सर्वपक्षीय चाहिँ निर्णय गरेर हामीलाई चाहिँ निर्णयको प्रति पनि पठाइसक्नु भएको छ।
हस्, धन्यवाद।
हस्।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सभासद नरबहादुर थापा, जसले पछिल्लो समय जुन संघीयतामा मुलुक गएसँगै पछिल्लो समय दलहरूले एउटा सीमाङ्कनमा जिल्ला टुक्र्याएर जानेसँगै यसमा प्रशासनिक लगायत अन्य जटिलताहरू निम्त्याउला भन्ने आशंका पनि गरिरहेका छन्। इस्यु अफ the डेको यो श्रृङ्खलाका बीच हामी पछिल्लो समय आएको प्रदेश सङ्ख्या र यसले टुक्र्याएका जिल्लाको विवादका विषयमा जोडिरहेका छौँ। अन्य दलका तथा विभिन्न दलका र जनप्रतिनिधिहरूसँग कुराकानी निरन्तर जारी राख्नेछौँ। दर्शकहरू, पछिल्लो समय संघीयतामा जाने भनेर एउटा मुलुकले स्पष्ट निर्धारण गरेसँगै फेरि पनि सीमाङ्कनका विषयमा लामो समयसँग संविधान सभा र सिङ्गो संविधानको विषयमा पनि असहमतिहरूका धेरै कुराहरू आए। पछिल्लो समय दलहरूले एउटा ऐतिहासिक निर्णय गर्ने भनेर 6 प्रदेशको टुङ्गो लगाएसँगै विभिन्न जिल्लाहरू टुक्र्याइने गरेर भएको सीमाङ्कनको विरोधमा पनि आवाजहरू उठ्न थालेका छन्। पछिल्लो समय 6 प्रदेशमा जाने भनेर निर्णय गरेसँगै बागलुङ, नवलपरासी र रुकुम जिल्ला सीमाङ्कनका हिसाबले जिल्लाहरू टुक्रिने अवस्था आयो, तर बागलुङ जिल्लामा यसका विषयमा विरोधहरू सुरुवात भएका छन्। यही सन्दर्भका बीच रहेका छौँ र विभिन्न दलका सभासदहरूको यही प्रसङ्गमा उहाँहरूको धारणा लिने क्रममा हामी रहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको बागलुङ जिल्लाबाट प्रतिनिधित्व गर्दै संविधान सभामा आउनु भएको छ, त्यहाँका जनताको धारणा चाहिँ के छ पछिल्लो समय आएको प्रदेश सङ्ख्या र सीमाङ्कनको विषयमा?
विशेष गरी त्यहाँको जनताको सीमाङ्कनको बारेमा अहिले चाहिँ जुन किसिमको सीमाङ्कन हिजो राति अचानक भयो होइन, त्यसको बारेमा समग्र बागलुङका जनताहरू त्यसको विरोधमा छन्। तर वास्तवमा त्यहाँका जनताहरू र हामी सभासदहरू पनि हामी सङ्घीयतामा जानुपर्छ र सङ्घीयता चाहिँ कमभन्दा कम बनाउनुपर्छ भन्ने हाम्रो पनि सहमति हो। त्यति हुँदाहुँदै चाहिँ बागलुङ चाहिँ जुन एउटा क्षेत्र छ, विगत चाहिँ 64को संविधान सभामा पनि बागलुङलाई चाहिँ र धौलागिरी अञ्चललाई नै हामीले चाहिँ विभाजन गर्न हुँदैन भनेर पटक पटक म पनि संवैधानिक समितिमा रहँदाखेरि त्यो आवाज बुलन्द रूपमा उठाउने प्रतिनिधि जनप्रतिनिधि म पनि हो भने अहिले अचानक रूपमा जुन चाहिँ किसिमको सीमाङ्कन त्यो क्षेत्र नम्बर 3 लाई चाहिँ त्यो छुट्याएर उता लाने गरेको छ, त्यसको चाहिँ समग्र चाहिँ बागलुङ मात्र होइन धौलागिरी वासीहरू नै यसको चाहिँ विरोधमा चाहिँ उत्रेका छन्। बागलुङ जिल्ला चाहिँ अहिले बन्द भइसक्यो, अनिश्चितकालीन चाहिँ बन्दको सुरुवात भयो र यो चाहिँ जुन किसिमको चाहिँ रेखाङ्कन आएको छ जुन सीमाको, यसमा चाहिँ बागलुङवासीहरू कुनै हालतमा चाहिँ सहमति हुन सक्दैन।
यो कुनै दल विशेषमा मात्रै सीमित रहेको छैन, सबै त्यहाँबाट प्रतिनिधित्व गर्ने तपाईँहरूले यसको विरोध जनाइराख्नु भएको छ, शीर्षस्थ नेताहरूसँग कुराकानी पनि गरिराख्नु भएको छ। आज संवाद समितिले संविधान सभाको बैठकमा प्रतिवेदन पेश पनि गर्दैछ। त्यो प्रतिवेदनमा सीमाङ्कन सचिएर जाने विषयमा उहाँहरूको आधिकारिक धारणा केही पाउनु भएको छ?
हामीलाई के विश्वास छ र हामीले के पाएका छौँ भने उहाँहरूले चाहिँ यो कुरा भयो र यसमा चाहिँ हामी सबै शीर्ष नेताहरूले चाहिँ यसलाई चाहिँ तपाईँहरूले चाहिँ यस्ता कुराहरू ल्याउनु भयो, यसमा चाहिँ हामी चाहिँ यसलाई सोचेर यसलाई चाहिँ हामी फेरि पनि यसलाई चाहिँ सल्टाउन सक्छौँ, तपाईँहरूले सबैसँग कुरा गर्नुहोस् भन्नुभएको छ। त्यो अनुसार चाहिँ हामीले चाहिँ रामचन्द्र पौडेल हाम्रा चाहिँ उपसभापति, त्यसपछि प्रचण्ड चाहिँ जीसँग पनि हामीले भेटिसक्यौँ, त्यसपछि आएर हामी शेरबहादुर देउपा वरिष्ठ नेतासँग पनि भेट भइसकेका अवस्था छ। र त्यो हिसाबले चाहिँ हामीलाई के विश्वास छ भने जुन किसिमको चाहिँ सीमाङ्कनको रेखा भएको छ त्यो चाहिँ फेरि चाहिँ संशोधन भएर आउँछ भन्ने कुरामा हामी सम्पूर्ण सभासदहरू विश्वस्त छौँ। यदि त्यसरी चाहिँ आएन भने त्यो पनि मान्ने पक्षमा चाहिँ धौलागिरी अञ्चलका सम्पूर्ण सभासदहरू अहिले हामी यही चाहिँ काङ्ग्रेसको संसदीय दलमा छौँ, हामीले ज्ञापन पत्र तयार गरेका छौँ र हामी चाहिँ त्यसलाई चाहिँ त्यो संशोधन नभए पनि हामी मान्नेवाला छैन। त्यति मात्र होइन, सबै राजनीतिक पार्टीका चाहिँ बागलुङका मात्रै नभएर अन्य जिल्लाका राजनीतिक पार्टीका हाम्रा चाहिँ एउटा चाहिँ एकदम चाहिँ नेतागण साथीहरू पनि यहाँ काठमाडौँ आइसक्नु भएको छ। यो कुरा कता कता थाहा पाएर उहाँहरू सबै जमघट छ। त्यसकारण यो चाहिँ संशोधन नभइकन हामी चाहिँ त्यसलाई मान्नेवाला छैनौँ निश्चित रूपमा।
धन्यवाद। पछिल्लो समय जुन सीमाङ्कनको विषयसँगै त्यहाँका स्थानीय जनताहरूले चाहिँ कस्तो प्रतिक्रिया दिइरहेका छन्?
त्यहाँको जनताहरूले, म चम्पादेवी खड्का होइन, बागलुङ क्षेत्र नम्बर 1। त्यहाँको जनताहरूले पहिला त यो सीमाङ्कन नै धेरै नराख्ने भन्नुभएको थियो होइन, प्रदेश नै थोरै गराउने भन्नुभएको थियो। तर अहिले 6वटा प्रदेश त भयो, त्यसमा पनि जुन यो अहिले हाम्रो जुन यो बागलुङ जिल्ला टुक्रिएको छ, त्यो टुक्रिएकोमा सबैले एकदम विरोध गर्नुभएको छ। त्यो विरोधको लागि हाम्रो 1, 2, 3 नम्बर क्षेत्रबाटै सबै यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै भेला हुनुभएको छ। यदि त्यो टुक्रिएर गयो भने यो नराम्रो हुन्छ। आज बागलुङ बजार उता बुर्तिबाङ 3 नम्बर क्षेत्र जुन छ होइन, त्यो सबै बन्द भएको छ र अनिश्चितकालको लागि हामीले धौलागिरी अञ्चलै पुरा बन्द गर्ने भनेरै सबै जनताहरू लाग्नुभएको छ। त्यही भएर यो टुक्राउन हुँदैन, जसरी पनि एक भएरै जानुपर्छ भन्ने हाम्रो सबैको धारणा त्यही नै छ।
के समस्या पर्छ त्यसलाई दुईटा प्रदेशहरूमा विभाजन गर्दा आइपर्ने समस्याहरू चाहिँ के के हुन् त्यो पनि उजागर गरिदिनुहोस् न।
यो भनेकै हाम्रो यो धौलागिरी अञ्चलकै एउटा गौरव त्यो ढोरपाटन आरक्षण क्षेत्र छैन, त्यो विश्वबाट नै त्यहाँ शिकार खेल्न आउने त्यस्तो हाम्रो त्यो क्षेत्र भएको हुनाले नै त्यो ढोरपाटन क्षेत्र नै छुट्टियो भने त हाम्रो बागलुङ जिल्लाको हाम्रो अस्तित्व नै र हाम्रो जुन त्यो सांस्कृतिक र पर्यटकीय ठाउँ नै त्यो सबै जान्छ। त्यही भएर नि हामीहरूले त्यसलाई छुटाउन त केही गरी पनि हुँदै हुँदैन। त्यसको लागि नै हामी एकदमै लागेका छौँ। हामी सबै सम्पूर्ण राजनीतिक दलहरू हामी विभिन्न सबै दलबाट एकजुट भएर लागेका छौँ र त्यहाँको सबै हाम्रो धौलागिरी अञ्चलकै पुरै जनताहरू एकजुट भएर लागेर पुरा आन्दोलनमै अग्रसर हुनलाई कसिनु भएकै छ।
हुन्छ, हामी यस विषयमा निरन्तर पछि पनि कुराकानी गरिरहेका छौँ। यसै बेला हामी यही विषयमा विभिन्न दलका सभासदहरूसँग कुराकानी निरन्तर जोडिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय जुन सङ्घीयता सँगसँगै सीमाङ्कनका विषयमा लामो समयसम्म नेपालमा संविधानमा जुन विवादित विषय सँगसँगै संविधान नआउने परिस्थिति आयो र पछिल्लो समय एउटा ऐतिहासिक भनिएको सहमतिले पनि फेरि बागलुङलाई चिड्याउने अवस्थामा पुग्यो। यो विवाद कसरी यहाँसम्म आइपुग्यो जस्तो लाग्छ यहाँलाई?
होइन, यो बागलुङलाई आज जुन टुक्राएर दुईवटा प्रदेशमा विभाजन गर्यो, यो कुनै पनि यो बारेमा अहिलेसम्म हामीले कहिल्यै पनि सुनेनौँ। यो बागलुङको बारेमा कहिले पनि विवाद पनि भएन। त्यसलाई चाहिँ छुट्टै दुईवटा टुक्रामा बाँड्ने भन्ने बारेमा पनि कसैले पनि त्यो खालको कुराहरू पनि ल्याएको थिएन। अचानकै राति आएर जसरी बागलुङलाई दुईवटा प्रदेशमा विभाजन गर्ने गरी बागलुङलाई टुक्राउने जुन खालको सहमति भएको छ, त्यसको विरुद्ध बागलुङका जनताहरू विरोधमा आएका छन्। सदरमुकाम बन्द छ, 3 नम्बर क्षेत्र लगायतका विभिन्न जिल्लाका विभिन्न ठाउँहरू अहिले आन्दोलनमा छन्। र जुनसुकै कारणले भए पनि जसरी बागलुङलाई टुक्राउने जो निर्णय गरेको छ त्यसलाई तुरुन्तै सच्याउनुपर्छ। हामी त्यसको विरुद्ध सङ्घर्षमा उत्रिन्छौँ। हामीले कुनै दल विशेष होइन कि त्यहाँ बागलुङवासी जनताको तर्फबाट हामीले त्यसको विरुद्ध अगाडि बढ्छौँ। र अहिले भर्खरै हामी संवैधानिक समितिका सभापति डाक्टर बाबुराम भट्टराईलाई पनि हामीले विज्ञापन पत्र दिन गइरहेका छौँ र हामीले यो चाहन्छौँ यो सचिएर आउनुपर्छ र बागलुङ चाहिँ एकजुट हुनुपर्छ, एउटा प्रदेशमा बागलुङलाई राखिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
सँगसँगै जनताले जुन एउटा असन्तुष्टि साथ विरोध गरेका छन्, यसको जुन प्रतीकात्मक विरोधहरू सुरुवात भइसकेका छन्, यसको विकल्प चाहिँ के हुनुपर्छ, के भयो भने त्यहाँका जनताले चित्त बुझाउन सक्लान्?
बागलुङलाई टुक्राउन भएन। अहिले जे निर्णय भएको छ त्यसलाई सच्याउनु पर्यो। बागलुङ सिङ्गो हुनु पर्यो, गण्डकी धौलागिरीमा बागलुङ पर्नु पर्यो। र जुनसुकै मानेमा पनि यसरी कसैको स्वार्थ होला, बागलुङको जुन क्षेत्रलाई टुक्राइएको छ त्यो एउटा प्राकृतिक स्रोत साधनको हिसाबले त्यो महत्त्वपूर्ण प्राकृतिक स्रोत साधन भएको क्षेत्र हो। त्यस अर्थमा कुनै एउटा अर्को प्रदेशमा लान खोजिएको होला, त्यसले त्यहाँको जनताको समस्या समाधान हुन सक्दैन। 3 नम्बर जनताको समस्या जे हो त्यो समाधान हुन सक्दैन। यस अर्थमा त्यो चाहिँ सच्याएरै आउनुपर्छ। त्यसरी मात्रै त्यहाँको जनताले अहिले जुन खालको एउटा विरोधको एउटा स्वरूपहरू अगाडि बढाएका छन् त्यसलाई चाहिँ थाँती राख्नेछन्।
हस्, स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय जसरी दलहरूले सीमाङ्कनको विषयमा बागलुङलाई टुक्राउने विषयमा तपाईँ त्यहाँको जनप्रतिनिधि हुनुहुन्छ, त्यहाँका प्रतिनिधिहरूसँग छलफल परामर्श हुने काम भयो कि भएन?
पछिल्लो चरणमा चाहिँ हामी यो बागलुङलाई जुन दुई प्रदेशमा विभाजन गरियो, यो चाहिँ एउटा अचानक नै र सरप्राइज दिने ढङ्गले नै नेताहरूले के अरे यसलाई निर्णय गर्नुभएको छ। हामीले पनि यो बागलुङलाई दुई प्रदेशमा बाँड्ने भन्ने जुन कुरा बाहिर हल्ला पनि आएको होइन, त्यहाँको जनताको चाहना पनि होइन र हामी जनताको प्रतिनिधिको हैसियतले पनि हामीले त्यो माग गरिरहेका थिएनौँ। हामी चाहिँ बागलुङ एक ठाउँमा हुनुपर्छ भन्ने पक्षमा र त्यो कुनै पनि कुरा कुनै पनि प्रसङ्गमा बागलुङको दुई ठाउँमा हुनुपर्छ भन्ने कुरा उठिरहेको छैन थियो। र आज भर्खरै अब आज राति नै अब रातारात त्यो एउटा बागलुङलाई दुई प्रदेशमा राख्ने जुन निर्णय गर्यो, यसको विरुद्धमा चाहिँ अब बागलुङका जनताहरू आन्दोलनमा उत्रिसकेका छन् र हामीलाई पनि यो निर्णय सँगसँगै अब जनताहरूले विभिन्न क्षेत्र र गाउँ गाविसबाट हामीलाई एसएमएस गरेर बागलुङलाई जसरी पनि एउटा एक ढिक्का बनाउनुपर्छ, बागलुङलाई टुक्राउनु हुन्न भन्ने मेसेज पनि हामीलाई दिइराख्नु भएको छ। र हाम्रो मान्यता पनि हामी न कि अब संहितामा जाने कुरामा चाहिँ हामी जनताको चाहना विपरीत जान पक्कै पनि सक्दैनौँ हामी, किनकि जनताको प्रतिनिधि भएको हैसियतले पनि हामीले जनताले जे चाहन्छन् त्यो चाहिँ हामीले पुरा गरिदिनुपर्छ भन्ने लाग्छ र जनताको माग अनुसार चाहिँ बागलुङलाई टुक्राउनु हुन्न, यो एउटा प्रदेशमा एकीकृत रूपमै एउटा बागलुङ सिँगै हुनुपर्छ भन्ने नै हो।
पछिल्लो समय जुन प्रारम्भिक मस्यौदा बोकेर तपाईँहरू जनताको प्रतिक्रियाको लागि, सुझावको लागि त्यहाँ पनि जानुभयो, सँगसँगै पहिचान र सामर्थ्यका आधारमा प्रदेशहरू बनाइने भन्ने कुरा पनि आयो, बागलुङको एउटा सामर्थ्यको कुरा पनि आयो, जुन ढोरपाटन राष्ट्रिय निकुञ्ज यो पर्यटकीय हिसाबले आफै महत्त्वपूर्ण पाटो पनि हो। यी टुक्राउनु पछाडिका विषयहरू वा त्यसका पछाडिका के आयामहरू के होलान् जस्तो लाग्छ यहाँलाई, के आशंका जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ यो बागलुङलाई के अरे अहिले यो बागलुङ दुई ठाउँमा टुक्राउँदा बित्तिकै पहिचान र सामर्थ्यको आधारहरू प्राप्त भएको छन् र त्यसले चाहिँ जनतालाई चाहिँ एक ढङ्गको सुविधा दिन्छ अथवा त्यसले चाहिँ केही सहजता पैदा गर्छ भन्ने मलाई लागेको छैन। जसरी यो बागलुङलाई टुक्राइएको छ, यो चाहिँ मलाई के लाग्छ भने एकाध नेताहरूको जो स्वार्थको निम्ति चाहिँ यसलाई टुक्राइएको छ, न कि त्यहाँको जनताको त्यहाँ अब के अरे जनताको माग पनि होइन। हामी सुझाव सङ्कलनमा जाँदाखेरि जनताले त्यसरी माग गरेका पनि होइनन् र सामर्थ्य र पहिचानको आधारमा पनि बागलुङलाई अब टुक्राउने कुरा जो अब त्यो के सामर्थ्य र पहिचानको आधारमा भन्दा पनि एकाध नेताहरूको स्वार्थ अथवा एक दुईजना व्यक्तिहरूले त्यहाँको प्राकृतिक स्रोत साधनहरूलाई जुन ढङ्गले आफ्नो स्वार्थमा प्रयोजन गर्न खोजिरहेका छन्, यो कारण नै एकाएक बागलुङलाई टुक्राइएको हो भन्ने जस्तो मलाई लागिरहेको छ।
हस्, धन्यवाद। दर्शकहरू, पछिल्लो समय जुन प्रदेशको सङ्ख्या र विभिन्न जिल्लाहरूको सीमाङ्कन विषयमा आएका विवादका विषयमा हामी तपाईँलाई जोडिरहेका छौँ। पछिल्लो समय बागलुङ जिल्ला जो एउटा आफैमा विवादित पनि बनेको छ, यी जिल्लालाई दुईटा प्रदेशमा विभाजन भएसँगै त्यहाँका नागरिकहरू, त्यहाँका सरोकार राख्ने पक्षहरू तथा विभिन्न दलका सभासदहरूले समेत यसको विरोध जनाउँदै प्रमुख दलका शीर्षस्थ नेताहरूदेखि संविधान सभाको संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति लगायतका विभिन्न दलका नेताहरूलाई यी बागलुङ अखण्ड बागलुङको पक्षमा ध्यान आकर्षण समेत गराउनु भएको छ। दर्शकहरू, पछिल्लो समय प्रदेश सङ्ख्या र सीमाङ्कन विवादमा यति बेला विभिन्न जिल्लाका सभासदहरू, विभिन्न जिल्लाका जनताहरू यति बेला विभाजित बनेका छन् र पछिल्लो समय उनीहरूले असन्तुष्टि समेत जनाएका छन्। लामो समयदेखि नेपालमा संविधानको बाधक रूपमा बनेको नेपालको सङ्घीयतामा सीमाङ्कन र प्रदेश सङ्ख्यामा लामो समयसम्म दलहरू विवादित बन्न पुगे र पछिल्लो समय जसरी हिजो मध्यराति दलहरूले एउटा ऐतिहासिक सहमति गरे 6 प्रदेश र सीमाङ्कनको, त्यसमा जसरी बागलुङ जिल्लाको विषयमा निकै आलोचित र विवादित बनेको छ। पछिल्लो समय बागलुङलाई एउटा अखण्ड बागलुङको पक्षमा विभिन्न दलका सभासदहरूले र धौलागिरी अञ्चलकै सभासदहरूले पनि बागलुङ जिल्लालाई अखण्ड बनाउनुपर्छ भनेर अभियानहरू पनि सञ्चालन गरेका छन्। सीमाङ्कनमा दुई प्रदेशमा विभाजित बनेको बागलुङका नेपाली कङ्ग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी, राष्ट्रिय जनमोर्चा लगायतका विभिन्न दलका सभासद तथा संविधान सभामा प्रतिनिधित्व नगरेका दलहरूले समेत एउटा बागलुङलाई अखण्ड बागलुङको रूपमा लबिङ गरिरहेका छन्। यसरी हेर्दा पछिल्लो समय बागलुङमा एउटा पहिचान र सामर्थ्य समेत बोकेको एउटा ऐतिहासिक ढोरपाटन वन्यजन्तु आरक्षण केन्द्रको प्रलोभनमा केही दलका केही शीर्षस्थ नेताहरूलाई कसैले लोभ्याएर प्रलोभनमा पारेर यीलाई छुट्याउने वा टुक्राउने भन्ने पक्षमा लागेको विभिन्न दलका सभासदहरूले आरोप समेत लगाएका छन्। दर्शकहरू, इस्यु अफ the डेको यो श्रृङ्खलाका बीच हामी संविधान सभाको सचिवालय परिसरबाट तपाईँलाई जोडिरहेका छौँ र पछिल्लो समय दलहरूले गरेको संघीयताको सीमाङ्कनको टुङ्गो सँगसँगै बागलुङमा निक्लिएको र त्यहाँका जनताले प्रस्तुत गरिएको विवादका विषयमा हामी तपाईँलाई जोडिरहेका थियौँ। र पछिल्लो समय दलहरूले एउटा ऐतिहासिक सम्झौता सँगसँगै यी बागलुङको विषयमा परिमार्जन गरेर यसलाई सीमाङ्कनको विषयमा बागलुङ अखण्ड बनाएर मात्रै यी प्रतिवेदन संविधान सभामा प्रस्तुत गरोस् भन्ने त्यहाँका सभासदहरूको पनि जोड रहेको छ। दर्शकहरू, इस्यु अफ the डेको श्रृङ्खला यहीँ समाप्त हुन्छ। क्यामेरामा श्यामरी पुडा सैनिकका साथ म नवराज पाण्डे पनि इस्यु अफ the डेको श्रृङ्खलाबाट बिदा माग्छु। नमस्ते।
इस्युज अफ the डेका साथमा जगदम्बा स्टिल, देशको मेरुदण्ड जगदम्बा सिमेन्ट, क्विक चिजबल, नेपाटप, सब ठिकठाक, सशक्त र दिगो निर्माणका लागि वज्र शक्ति cement.
This is Nepal Broadcasting Channel, and you're watching News 24.
One story, special research.